गत आइतबारदेखि उखु किसानहरूले काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छन्। गत वर्ष पुस 18 गते सरकारसँग भएको सम्झौता कार्यान्वयन हुनुपर्ने माग गर्दै उनीहरूले दिनहुँ प्रदर्शन गरिरहेका हुन्। आफ्नो पसिनाको मूल्य नलिई गाउँ नफर्किने अडानका साथ आन्दोलनमा होमिएका उखु किसानहरूले आज बिहिबार पनि आन्दोलन जारी राखेका छन्। गत शनिबार सर्लाहीबाट काठमाडौँ आएका किसानहरूले आज हलो र जुवासहित प्रदर्शन गरेका हुन्। हिजो बुधबार उखु किसानहरू हातमा उखु लिएर माइतीघर मण्डलामा उभिएका थिए। मन्त्रालयले गत वर्ष पुस 18 गते माघ 7 गतेभित्र भुक्तानी दिने गरी किसान र उद्योगीबीच सम्झौता गराएको थियो। तर पनि उद्योगीहरूले एक वर्षसम्म पैसा नदिएपछि काठमाडौँ आएर फेरि आन्दोलन गर्न बाध्य भएको किसानहरूले बताएका छन्। उनीहरूको भुक्तानीको विश्वसनीय पूर्ण सुनिश्चितता नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। किसानहरूले प्रधानमन्त्री राहत कोष वा अन्य कुनै राज्य कोषबाट भए पनि बाँकी बक्यौता भुक्तानी गरी सरकारले नै उद्योगीहरूबाट ब्याजसहित असुल उपर गर्नुपर्ने बताएका छन्। परिणाममुखी वार्ता नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। सरकारले उखुको भुक्तानी दिलाउने जिम्मेवारी लिए पनि दिलाउन नसकेको भन्दै किसानहरूले यसपटक निर्णायक आन्दोलन गर्ने बताएका छन्। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानहरूलाई वार्ताका लागि मन्त्रालय बोलाएको छ। तर किसानहरू भने सरकार र उद्योगीहरूबीच मिलेमतो भएको भन्दै वार्ताका लागि मन्त्रालय गएका छैनन्। उखु किसानको आन्दोलनमा प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी सहित विभिन्न सङ्घ संस्थाले ऐक्यबद्धता जनाएका छन्। उद्योग मन्त्री लेखराज भट्टले माइतीघरमा आन्दोलन गरिरहेका उखु किसान वास्तविक किसान नै नभएको आरोप लगाएपछि किसानहरू थप आक्रोशित भएका छन्। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा उद्योगीहरूले मन्त्री लेखराज भट्टलाई माइतीघर मण्डलामा आन्दोलन गर्न आउने व्यक्तिहरू उखु किसान नभएको बताउनु भएको थियो। यसैबीच संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको भुक्तानी 7 दिनभित्र गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले 7 दिनभित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उखु कृषकलाई 7 दिनभित्र भुक्तानी गराउने काम सम्पन्न गरी सोको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिनुभयो।
उखु कृषकहरूको भुक्तानी 7 दिनभित्र उद्योग मन्त्रालयले उखु कृषकहरूलाई भुक्तानी गराउने व्यवस्था गर्ने र सोको प्रगति विवरण सहित यो अर्को हप्ता यो समितिलाई जानकारी गराउने है। दोस्रो, श्रम मन्त्रालयले श्रमिकहरूका विषयमा स्थलगत अध्ययन गरी ती श्रमिकहरूले पाउनुपर्ने सुविधाहरू, उसका तलबहरू, पारिश्रमिकहरू के कति पाए के कति पाएनन्, सोको आवश्यक छानबिन गरी आवश्यक कारवाही समेत गरी 15 दिनभित्र यो समितिमा प्रतिवेदन पेश गर्ने।
यस्तै समितिको बैठकले देशभरका श्रमिकहरूले पारिश्रमिक पाए नपाएको सम्बन्धमा अनुगमन र कारबाही गरी 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। उखु किसानहरूले 2076 साल वैशाख 31 गतेदेखि नै आन्दोलन गरिरहेका छन्। उखु किसान सङ्घर्ष समितिका अनुसार 2070 सालदेखि 2076 सालसम्म मध्य मधेस र नवलपरासी सहितका 20,000 भन्दा धेरै किसानले बेचेको उखुको मूल्य पाएका छैनन्। उद्योग तथा वाणिज्य मन्त्रालयका अनुसार 7 चिनी उद्योगीले झण्डै 90 करोड रकम किसानहरूलाई भुक्तानी गर्न बाँकी छ। जसमध्ये सर्लाहीमा मात्रै अन्नपूर्ण चिनी मिलले 30 करोड र महालक्ष्मी सुगर मिलले 6 करोड रुपैयाँ किसानलाई दिन बाँकी रहेको समितिले जनाएको छ। यस्तै लुम्बिनी सुगर मिलले 8 करोड 41 लाख, अन्नपूर्ण सुगर मिलले 17 करोड, श्रीराम सुगर मिलले 26 करोड र इन्दिरा सुगर मिलले 4 करोड 70 लाख रुपैयाँ भुक्तानी दिन बाँकी छ।
है कि कथी है? खाउ खाउ।
हम ना जा रहल छी, न देख रहल छी, प्रत्येक दिन तऽ जाइए रहल छी। खाली चर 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 कहै अहाँके खाली समस्या, हमरा समस्या हम न समझ आ रहल से।
अहाँ जानै छी घर के समस्या कथी? ए उल्टा कथी हम करू? उ बुढ़िया ओते मन खराब है आय, ओकरा दवाई बीरो न करबै तो मर न जतै।
हम उपाय में गेलियै न, गेलियै ब्याज कर्जा काटे वो से देखि रहल छी। अहाँ प्रत्येक दिन जा रहल छी, कहियो कह रहल है काल देबै, कहियो कहै छी परसों देबै, तऽ ओहिमे कथी करी हम?
परसू देबे चाहे 4-5 दिन, हम न जानै छी। बेटी के बियाह में जे बियाह उ जे ढौआ छीन लेले उ अलगे रास्ता कहि हमरा टोकित रहै छै।
सबके सब हमरा ध्यान, अहाँ जाउ खाना ले आउ, पूरा ध्यान है, जाउ खाना ले आउ।
कथू ध्यान नहीं आके ओइ गाय के देखै छी मन खराब है, भोरे गुंडा उसैन के देलियै, उ अभी तक ले न खैलकी, ओहिने कहल ओकरा दवाई कराबे के।
अहाँ देखियौ न तऽ हम तऽ दौड़ रहल छी।
यालू।
कथी हो
बाजारमे कतौ सैकड़ा के दू लगाउ छाप आ लऽ जाउ।
मगर हमें तऽ जल्दिए देबे के पड़त अहाँके।
हँ, मगर हे एके महीनामे ऋण आ ब्याज दुनू लऽ जाउ। 10 लाख कते लाख आ 10,000 भी जते लेबै तऽ सबसे सस्ता।
अहाँ बहुत देवे वाला मिलतै, अहाँ देखै छी कहियो तऽ गाँवमे कथी कहतै?
कोइ नहि देतै से सस्ता। बाजार घुमि लिअ अहाँ एक रोटी।
तू जितना साल से ले छा ना उतना साल से हम लगबै छी, आ हमरे तो तू झूठ बोली छा।
साँचो विश्वास हम कोनो लग गेलियै मालिक, हम कोनो लग गेलियै तऽ अपना ही लग आइते छी पहिले बेर।
मुंशी जी केना बुझाई ई न होती मांगले कते रुपैया चाही? महंगा है तब टाइमो तऽ अहाँके हम बेसी दे रहल छी ना। अहाँके 1-2 महीना में पैसा दे दे चीनी मिल मालिक न देत तऽ अहाँके तऽ ओहि हिसाब से हम टाइमो दे रहल छी ना। मंजूर है तऽ मुंशी जी संगे साइन उन के लैपचे लगा लू, कागज बना लू, ले जाऊ।
अभी पैसा से पंपी सेट किनबै, पंपी सेट आ खादो किनबै। ई सुखायल जे पगार है बेर 15 कुंटल के काठा होता है। व्यापारीको हो यो मल, कोनो व्यापारीको छैन। हमर खाद छ। ए अपने खेत में छीटे के लिए लिएर जाओ।
अब यो मान्छे किसानै हो जस्तो छ हैन दाइ? अर्को पालि आउँदाखेरि रसिद।
ले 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 ले, तू बड़ा अबरी सुखाइत रहले रख।
हमरा खाद, हमरा खाद।
हमर खेत में बहुत बढ़िया होता है।
खाद भेट गेल।
15 मन के अब कुंटल, 15 कुंटल के कट्ठा होता है।
कि नयका के लगी रहला
चलान मर दे, खेत के चलान की था
तो नयका के लगी ओइले।
देखै छौ तोरा आरके कहते कम से कम हमर घर वाली है बीमार, घर में ऋण है बाकी दूटा है गेल, की करी तोरा के क्या तोरा के मारि देबौ तोर कपार दर्द। हम तऽ नहीं देबो आइ तोर हमर पैसा दऽ, नहीं तऽ नहीं देबो। भुखले पेटे मरल छी हमरा आरके, की करबै? फसल कतऽ
कथी हमेशा तोनी के खाना खाए के समय रहल ना, तैको ना समस्या बुझा रहल
पर्ने हाम्रै मिलमा हो, जता गए नि जाँदै जाँदै यसो अलिअलि लिएर
हो।
अरे सुनिए, अरे सुनिए, मेरे पास एक आइडिया है, अगर आप लोग को मंजूर हो तो मैं सुनाऊं।
20% यी किसानहरूलाई दिने अनि 80% हामी लिने।
वाह वाह,
त्यसपछि फाइदा कसलाई? हामीलाई।
हामीलाई।
अर्को कुरा, अब अलिअलि नारा लगाएर फकाउनु परेन किसान।
ओ पर्यो, अब बहुत अगर कुछ देंगे नहीं तो फिर खेती कैसे करेंगे?
एकदम सही।
फिर अगले साल से भी तो चाहिए ना वो।
मम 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 मम।
अब खाऊँ त।
अब
अब थोड़ा
यसो मिठो भएन जस्तो लाग्छ हौ।
ऋण लिनु पर्दैन, पाठापाठी हुर्किसिँदा पनि ऋण तिर्दैन नि यार। कस्ता कस्ता मान्छे हुन्छन्, यस्ता मान्छे भए त म उहिले मरिसक्थेँ ऋण खाएर।
ओ चिनी नारायण, तू अपन सब खेत उत हमारे नाम पर लिखा दा, आ न तो तू जाके कतो मरिए जा न।
ए किसान बाबु, तिमी हार्नु भनेको त सारा संसार।
कल कारखानाहरू सञ्चालन भएका छन्, विभिन्न धेरै मानिसहरूले रोजगार पाए।
किसान, तिमी बिना त हामी सबैको अरू विकल्प खोज्न सक्छौ तिमी, पक्कै पनि अरू विकल्प पाउँछौ।
अबे लेकिन शासन व्यवस्था में कुछ नीको आदमी तो होतै जे तोहर बात सुने लगी तैयार होतो। तोरे चीनी उपजायल के चाय पी ले छै, ओहिमे से कुछ अच्छा आदमी है जे तोहर बात।